पाकुन हुन्छ र आजको रूपमा हामीले पाएका छौँ। प्रमुखज्यू र अतिथिलाई म विधिवत रूपमा उद्घाटन गरिदिनुको लागि आजको यस कार्यक्रमका
सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार ललितपुर महानगरपालिका वडा नम्बर 20 का युवाहरूलाई पूँजी बजार प्राविधिक विश्लेषण सम्बन्धी 15-15 दिने अभिमुखीकरण तालिम तथा एक दिने पूँजी बजार सम्बन्धी सचेतना कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो प्रमुख अतिथिबाट आजको यस कार्यक्रमको उद्घाटन भइसक्नु भएको छ र उहाँप्रति म हार्दिक
वडाको ध्येय हिसाबले अहिले हामीले जुन चाहिँ युवा स्वरोजगारको बजेटबाट हामीले अहिले पूँजी बजार सम्बन्धी विश्लेषण कार्यक्रम हामीले आजदेखि सुरुवात गर्दैछौँ। उद्घाटन गर्नुभएको छ हाम्रो मेयर साहबज्यूले। अब जुन चाहिँ हामीले गत वर्ष पूँजी बजार सम्बन्धी नै हामीले चाहिँ सामान्य जानकारीको लागि गर्दाखेरि जति हजुरहरू उत्साहित भएर क्लास लिनुभएको थियो, यो पनि अब यसै गरी नै 15-15 दिनको दुईवटा सिफ्ट हुन्छ। त्यो सिफ्टमा चाहिँ नि आज एउटाले लिनुभयो भने भोलि अर्कोले, जुन हामीले हाम्रो टार्गेट भनेको 20 देखि 25 जना थियो, यसपालि चाहिँ नि हाम्रो वडा चाहिँ नि वासीहरूले 53 54 जनाले नाम टिपाउनु भएको छ। 54 जना चाहिँ हामीले चाहिँ यो हिसाबमा चाहिँ हामी कोही चाहिँ यसमा चाहिँ नछुटुन् भनेर सबैलाई हामीले बोलाएको छौँ। त्यो हिसाबमा हामीले दुई सिफ्ट गर्ने गरिरहेको छौँ। एउटा आज क्लास भयो भने भोलि उहाँलाई छुट्टी हुन्छ, अनि भोलि अर्को क्लास हुन्छ भने पर्सिदेखि कन्टिन्यू हुन्छ भन्दाखेरि एक दिन बिराएर हामी क्लास लिँदैछौँ दुई ग्रुप गरेर, सजिलो पनि होस् भनेर हिसाबमा हामीले सम्पूर्ण नाम टिपाउने वडावासीहरूलाई चाहिँ नि हामीले नाम जो जसले टिपाउनु भएको छ उहाँलाई सम्पूर्णलाई हामीले चाहिँ नि यो कार्यक्रममा सहभागी गराएका छौँ। आशा छ हजुरहरूले चाहिँ नि सम्पूर्णले चाहिँ नि क्लास लिएर हाम्रो वडाको लागि चाहिँ नि क्लास लिएकोमा चाहिँ सक्षम गर्छ भन्ने मैले आशा पनि लिएको छु। यो पैसा जुन चाहिँ यो हामीले कार्यक्रम गरेको छौँ हजुरकै पैसा हो, यो चाहिँ नि जुन चाहिँ छ ट्याक्सबाट आएको पैसा भएको भएर यसलाई चाहिँ नि सकेसम्म एक दिन पनि नबिराइकन चाहिँ यसलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि सदुपयोग गर्नु भन्ने चाहिँ नि हाम्रो वडाले चाहिँ नि धेरै आशा र भरोसा राखेका छौँ। यति नै भन्दै म सम्पूर्णलाई चाहिँ नि यो कार्यक्रममा स्वागत गर्दै सुस्वागत भन्दै मेरो सानो स्वागत मन्तव्य ढुकाउँछु। धन्यवाद। स्वागतम।
तालिम दियौँ र यो एडभान्सको रूपमा हामीले यहाँहरू समक्ष यो पुँजी बजार सम्बन्धी विश्लेषण गर्ने अभिमुखी कार्यक्रम ल्याएका छौँ। यो कार्यक्रमले हाम्रो वडामा रहेका वडावासीहरूलाई बौद्धिकता विकास गर्ने र पुँजीगत क्षेत्रमा लगानी कसरी गर्ने भन्ने कुराको हामी यहाँहरूलाई प्रशिक्षण दिन्छौँ। यो प्रशिक्षणले हाम्रो वडामा रहेका युवाहरूलाई चाहिँ विशेष रूपमा बेरोजगारी मुक्त गर्ने हाम्रो उद्देश्य रहनेछ। हामीले हामीसँग भएको छरिएर रहेको पुँजीलाई, सानो सानो पुँजीलाई कसरी हामीले चाहिँ लगानी गर्न सक्छौँ र यो पुँजी बजारमा हामी कसरी प्रवेश गर्ने भन्ने यहाँहरूलाई बेसिक तालिम हामीले गएको वर्षमा दिइसकेका छौँ। यसको नै एडभान्स रूप हो आजको यो पुँजीगत यो हाम्रो चाहिँ विश्लेषण सम्बन्धी यो अभिमुखी कार्यक्रम एडभान्सको रूपमा हामीले यहाँहरू समक्ष ल्याएका छौँ। आशा छ यहाँहरूले यो तालिममा सहभागी भएर आफूसँग भएको थोरै पैसाबाट यहाँहरूले एकदम सुरक्षित तरिकाले लगानी गर्न सक्नुहुनेछ। यो पुँजीगत क्षेत्र विशाल छ, यहाँ हामीले पौडिन सिक्नुपर्छ, नत्र भनेदेखि हामी सानो माछा ठुलो माछाको शिकार हुन पुग्नेछौँ। तसर्थ यही शिकार नहुनको निमित्त र आफूले अध्ययन गरेर विश्लेषणात्मक रूपमा हामीले विश्लेषण गर्ने क्षमता हामीमा राखेर हामीले यो पुँजीगत क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने वडाको ध्येय छ र यहाँहरू यो प्रशिक्षणबाट यसमा सफल हुनुहुनेछ र आफूसँग भएको थोरै पुँजीबाट आफ्नो जीवनको निमित्त सानो भए पनि हामीले चाहिँ एउटा पाइला राख्न सफल हुनेछ र यही पाइला सानो थोपा थोपाबाट हामीले समुद्र बन्छ भने जस्तै हामीले अध्ययन गरेर लागिसकेपछि हामी त्यसमा सफल हुनेछौँ। बिना अध्ययन लहलहीमा लाग्दाखेरि हुने दुर्घटनाबाट यहाँहरू बच्नुहुनेछ र यो पुँजीगत क्षेत्र भनेको यो एउटा लहलहीमा लागेर चाहिँ पनि हामीले सुरुवात गर्छौँ, तर लहलहीमा लागेर हामीले सुरुवात गरे तापनि यसको ज्ञान हासिल गरिसकेपछि हामीले अवश्य पनि सफलता पाउँछौँ। र यो क्षेत्र भनेको सर्ट पिरियडमा पनि सही विश्लेषणबाट हामीले चाहिँ अर्थ आर्जन गर्न सक्ने क्षेत्र भएको हुँदाखेरि सम्पूर्ण चाहिँ युवाहरू यसमा आकर्षित भएको हामीले पाएका छौँ र यो क्षेत्रमा बढीभन्दा बढी चाहिँ लगानी गरेको हामीले महसुस पनि गरिरहेका छौँ। तर यो क्षेत्र राष्ट्रको निमित्त पनि एकदमै महत्त्वपूर्ण क्षेत्र रहेको हुँदाखेरि राष्ट्रले पनि यसमा चाहिँ धेरैभन्दा धेरै चाहिँ लगानी आएको चाहिँ लगानी चाहिने महसुस गरेको छ र हामीले यसरी चाहिँ आफ्ना चाहिँ वडावासीहरूलाई यस क्षेत्रको जानकारी दिएर सचेतनात्मक कार्यक्रममा चाहिँ समावेश गरेर उहाँहरूलाई यसबाट बढीभन्दा बढी चाहिँ हामीले ज्ञान दिन सक्यौँ भनेदेखि यहाँ गर्ने लगानी सार्थक हुन आउँछ र हाम्रो लगानी बालुवामा पानी हाले जस्तो नहुन सक्छ। तसर्थ यो नहोस् भन्ने पनि हाम्रो चाहिँ ध्येय रहेको छ वडाको। तसर्थ यहाँहरूले यो प्रशिक्षण तालिममा, यो अभिमुखीकरण तालिममा समावेश भएर बढीभन्दा बढी जिज्ञासु भएर यो भित्र रहेको सानोभन्दा सानो कुराको विश्लेषण गर्ने क्षमता यहाँहरूले हासिल गर्न सकोस् भन्ने मेरो शुभकामना छ। यो नयाँ वर्षमा नयाँ तरिकाले तपाईहरूले चाहिँ लगानी गर्न सक्नुहोस्। यो नयाँ वर्ष 2081 सालको यहाँहरूलाई शुभकामना ढिलै भए पनि दिन चाहन्छु र यो कार्यक्रमबाट हामीले सोचे अनुसार चाहिँ तपाईहरूले चाहिँ पूँजी बजारमा यहाँहरूको प्रवेश सार्थक सिद्ध होस् भन्ने शुभकामना सहित यहाँहरूलाई 15 दिनको बसाई यो वडाले गरेको लगानी सार्थक गराउन अब पहिलो फेजमा वडाले हामीले चाहिँ लगानी गरिसकेका छौँ यहाँहरूको लागि। यहाँहरूले आफ्नो जीवनमा त्यो लगानी सार्थक सिद्ध गरी आफ्नो जीवनलाई समग्र दिशातर्फ दोहोऱ्याउन सफल हुनुहोस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सेयर पुन्जी बारे धेरै कुरा तपाईहरुले जान्नु भएको छ, तपाईहरुले पहिलादेखि नै गर्नुभएको छ, एकदम राम्रो। हुन त गत वर्ष यो सेयर पुन्जी सम्बन्धी बेसिक क्लास राख्नु भएको थियो। त्यसमा राख्दाखेरि धेरै महिला दिदीबहिनीहरूले उत्साहित भएर वडामा आएर यसको बेसिक पनि चाहिन्छ भनेर भन्नुभएको थियो। तपाईहरुले क्लास लिनुभएकोमा उहाँ महिला दिदीबहिनीहरू दुईजना अहिले उहाँले भन्नुभएको थियो अस्ति, यो बेसिकले हामीले धेरै कुरा सिकेका छौँ, किनभने यो तालिम लिएर हामीले अलिअलि भए पनि हामीले सेयरको बेचबिखन गर्न हामीले सिकेका छौँ। त्यही भएर हामी एकदम खुसी छौँ। त्यही भएर उहाँले पनि एकदम एडभान्स राख्नु भनेर भन्नुभएको थियो। त्यही भएर हामी वडाबाट यो सेयर पुन्जी तपाईहरुले पहिलादेखि गरिराख्नु भएको थियो। यसमा यो एडभान्स राख्दाखेरि तपाईहरुले धेरै कुरा सिक्नुहुन्छ, धेरै कुरा पुन्जीबाट हामीले कसरी हामी त्यो पुन्जी संरक्षण गर्ने, कसरी त्यो अलिअलि पुन्जीबाट हामीले कसरी त्यो चाहिँ जोगाउने भनेर हामीले सेयरमा लगानी गर्नुहुन्छ। तपाईहरु एकदम राम्रो हो। सेयर भनेको एकदम राम्रो, आजकल एकदम चलेको सेयर पुन्जी बजार हो। सेयरमा हो सबैजना, हामी हरेक टोल टोलमा हरेक घरमा सेयर सम्बन्धी काम गरिरहेको हुन्छ, त्यो एकदम राम्रो हो। त्यसै भएर तपाईहरु यो जुन चाहिँ दुईटा सेसन गर्नुभएको छ, यसपालि धेरैजना यो एडभान्समा तपाईहरुले नाम दिनुभएको छ, त्यो एकदम राम्रो। त्यही भएर यो 15-15 दिनको जुन चाहिँ हाम्रा संयोजकले भन्नुभएको थियो 15-15 दिनको क्लास हुँदैछ, तपाईहरुले यो 15-15 दिनमा तपाईहरु दुईटा सेसन गरेर तपाईहरुको क्लास हुन्छ। त्यो क्लासमा तपाईहरु सम्पूर्ण आएर क्लास लिएर तपाईहरुको यो सेयर पुन्जीबारे अझ बढी जानकारी राख्नुहोस्। यो सफलतापूर्वक तपाईहरु सफल होस् भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
हाम्रो चाहिँ प्रमुख अतिथि हुन्छ। धेरै हाम्रै टोलमा राजनीतिदेखि लिएर धेरै उहाँले सङ्घर्ष पश्चात अहिले मेयर साहब हुनुहुन्छ उहाँ, होइन? किन भन्दाखेरि हाम्रो यो छावाल गुठी घरमा उहाँ झन्डै 8-9 वर्ष कोचिङ क्लास सञ्चालन गरेर पनि जानुभएको उहाँ हो। त्यही भएर अब वर्षको नाताले म जेठो, तर चाहिँ नि पदको हिसाबले उहाँ जेठो हो। अनि अर्को कुरा के छ भन्दाखेरि यो पूँजी बजार सम्बन्धी अब मलाई त त्यति ज्ञान छैन, मैले भन्नै पर्छ। किन भन्दाखेरि आफूले नबुझेको हावाको भरमा कुरा गर्न मिल्दैन के। त्यही भएर म यो सेयर पूँजी बजार सम्बन्धी धेरै लामो कुरा म राख्दिनँ, राख्न चाहन्न पनि। किन भन्दाखेरि जुन यो पूँजी बजार सेयर सम्बन्धी तालिम हामीले यो बगैँचा रेस्टुरेन्टमा हाम्रो 79-80मा हामीले चाहिँ नि पहिला पनि कार्यक्रम राखिसकेँ। त्यो बेलामा मैले चाहिँ नि सबैको सामु एउटा चाहिँ वचन गरेको छु। मैले तपाईँहरूले चाहिँ एडभान्स कोड पनि म पक्कै दिन्छु भनेर चाहिँ नि त्यहाँ वचन दिएको हुनाले जो आज यो कार्यक्रमबाट मैले बोलेको कुरा मैले चाहिँ नि पाएँ जस्तो मलाई लागेको छ है। त्यसमा पनि साह्रै तपाईँहरू पनि साह्रै खुसी नै हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। अब सेयर बजार भनेकै जो चाहिँ नि अब अलिकति भन्नै पर्ला है, किन भन्दाखेरि आफूलाई ज्ञान नभए तापनि मलाई अलिकति मतलब सुन्ने, मैले सुनेर मतलब छ भाइहरू छ यो सेयर बजार सम्बन्धी काम गर्ने। किन भन्दाखेरि यो सेयर भनेको अब सरहरूले चाहिँ तपाईँलाई सिकाउनुहुन्छ। सर है, मैले चाहिँ प्रशिक्षकहरूलाई चाहिँ सम्मान गर्ने विषय छ, प्रशिक्षकहरू माइन्ड नगर्नु होला है। यसो हेरेको त म प्रशिक्षकलाई भुलेछ मैले। अनि भाइहरू हुनुहुन्छ यो सेयर सम्बन्धी कारोबार गरिराख्ने, तर चाहिँ यो सेयर भनेको चाहिँ म चाहिँ यो हाम्रो हो पैसा ठन्काए जस्तै ठन्काएर राख्न नमिल्ने रहेछ के। त्यो भनेको चाहिँ चलामा नै हुनुपर्ने रहेछ। त्यो मौकामा बेच्यो, सस्तो भयो भने किन्यो होइन। मैले यो सायद भन्नै पर्दैन, तपाईँलाई थाहा भएको होला। बिजा सबै चाहिँ क्लासमा आउनेहरू त सबै चाहिँ जसो नि सेयरको चाहिँ भुक्तभोगी नै जस्तो लागेको छ मलाई है। त्यही भएर मैले धेरै भन्नु पर्छ जस्तो मलाई लाग्दैन है। त्यही भएर जुन अहिले हामी चाहिँ यो तालिम सम्बन्धी म सानो कुरो राख्न चाहेँ मैले। यो तालिम सम्बन्धी हामीले वडाबाट धेरै तालिम दिएँ कि अब सिप तालिम चाहिँ धेरै दिएँ। सिप तालिम दिँदाखेरि तालिम लिन्छ त्यो त्यति सदुपयोग भएको मैले देखेन कि। त्यही भएर मैले चाहिँ के ठानेछु भने अहिले तालिम भनेको युवा शक्ति र काम गर्ने खालको शक्तिलाई चाहिँ नि अलिकति प्राथमिकतामा राख्ने भनेर हामी चाहिँ नि वडा अघि सरेको छौँ हामी। किन भन्दाखेरि लगानी खेर नजाओस् होइन, त्यसले यो केही न केही पनि राहत वडावासीहरूलाई चाहिँ नि राहत मिलोस्। अहिले हामी चाहिँ सेयरको तालिम लिइरहेको छौँ। यो कार्यक्रम तपाईँले चाहिँ नि कुनै न कुनै लाभ लिन्छौँ भन्ने पनि मलाई विश्वास लागेको छ। त्यही भएर यो तालिम पनि जो धेरै जसो चाहिँ मैले चाहिँ आज वडामा दुईवटा तालिम सकाएर यो तेस्रो पटकको तालिम हो। किन भन्दाखेरि हामीले चाहिँ अरू अरू पनि तालिम सम्बन्धी यो हाम्रो चाहिँ भर्खरको एसएलसी सकाएर त्यसै बसिरहेका जो चाहिँ भाइ बहिनीहरूलाई हामीले केही न केही अमुखीकरण तालिम दिनुपर्छ भनेर हामीले भर्खर मात्रै सिकाएर आएको थिएँ। त्यसमा पनि अलिकति जो छ नि अलि युवाहरू अलिकति जागरुक भएको मैले चाहिँ महसुस गरेको छु। त्यही भएर तपाईँहरू समस्या जुन यो 15 दिनको बसाइ सेयर सम्बन्धी यहाँ प्रशिक्षकहरू राम्रो हुनुहुन्छ, सिक्नुहोस्। यस्तै मतलब सेयर सम्बन्धी सेयरले चाहिँ कसरी चलायमान गर्ने, कसरी चाहिँ मतलब सेयर चाहिँ व्यापार कारोबारमा कसरी चाहिँ तपाईँहरू चाहिँ समावेश हुने भन्ने कुरा उहाँले राम्रो सिकाउनुहुन्छ। त्यही भएर धैर्यपूर्वक यसलाई सिकेर आर्थिक लाभ लिनुको लागि पनि मैले अनुरोध गर्ने मेरो सानो भनाइ यही टुङ्गेछु। जजलको नमस्कार, जय नेपाल।
तर्फबाट र लेखबेसी नगरपालिका सुर्खेतको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। आज म एउटा नयाँ कार्यक्रममा उपस्थित हुने अवसर पाएँ र मलाई भित्रभित्र अलिकति खुसी पनि लाग्यो। कार्यक्रम पनि नयाँ छ। पूँजी बजारलाई विस्तार गर्नको लागि, विकास गर्नको लागि त्यसमा संलग्न व्यक्तिलाई क्षमतावान बनाउने कुरा एकातिर छ भने अर्को कुरा ललितपुरभन्दा धेरै टाढाको पालिका सुर्खेतबाट भएर पनि आज प्रमुख अतिथिको रूपमा यहाँ आउने सौभाग्य पाएँ। मलाई लाग्यो 20 वर्ष यो ललितपुरको जमिनमा बसेर यहाँ मैले गरेको योगदान पक्कै पनि खेर गएन भन्ने चाहिँ मैले महसुस गरेको छु। त्यसको लागि आदरणीय चन्द्र दाई, मेरा मित्र सचिनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म काठमाडौँमा थिएँ, सचिन भाइलाई फोन गरेँ, ल यहाँ कार्यक्रम छ आउनुहोस् भन्नुभयो र मलाई यहाँ ल्याएर यो कार्यक्रममा राख्नुभयो। फेरि पनि मैले हिजोको दिनमा म एउटा कुरा के आग्रह गर्न चाहन्छु भन्दाखेरि सुर्खेत पछिको मेरो घर र मैले एकदम विद्यार्थी जीवनको सबैभन्दा लामो समय बिताएको जिल्ला ललितपुर हो। अहिले पनि त्यहाँबाट आइसकेपछि बस्ने अलिअलि बास भएको ठाउँ पनि ललितपुर भएको हुनाले यो मेरो आफ्नो अर्को घर पनि हो, दोस्रो जिल्ला पनि हो। त्यो किसिमले 20औं वर्ष म यहाँबाट 68 सालमा सुर्खेत फर्किसकेर अहिलेसम्म राजनीति गर्दा पनि यहाँभित्रको राजनीतिक फिल्डमा भएका नेतृत्वसँग जति मेरो चिनजान छ त्यति अझै पनि म मेयर भइसक्दा पनि त्यो लामो समय यहाँ गरेको हुनाले त्यो छैन। यहाँ आउँदा मैले साथीहरू नै पाउँछु र त्यो ठाउँमा आज यसरी उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। पुनः तपाईँहरू सबैलाई ललितपुरवासी यहाँ जो फ्लोरमा हुनुहुन्छ, जो स्टेजमा हुनुहुन्छ, वडा सरकार सबैलाई म अत्यन्त आभारी छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। रह्यो कुरा तालिमको, पूँजी बजार भन्ने शब्दबाट बजार हामीले हटायौँ भने एउटा शब्द बच्छ, त्यो भनेको पुँजी हो। पुँजी तपाईँ हामी सबैलाई थाहा छ, पुँजी बिना मुलुकको विकास हुन सक्दैन। पुँजीको लगानी व्यक्तिले व्यक्तिगत फर्मको रूपमा, साझेदारी फर्मको रूपमा, प्राइभेट फर्म अथवा जोइन्ट भेन्चरको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। तर ठुला ठुला बिजनेस अर्गनाइजेसनहरू बिना मुलुक अगाडि बढ्न सक्दैन। त्यस्तो बेलामा पब्लिक लिमिटेड कम्पनीहरूको आवश्यकता पर्छ र त्यसरी नै पुँजी निर्माण गरेर आम नागरिकले लगानी गरिसकेपछिको पुँजीलाई आवश्यक पर्ने बेलामा तरल पुँजी अर्थात् पैसामा रूपान्तरण गर्नको लागि गरिएको बजारको व्यवस्था नै पुँजी बजार हो। अघि विशिष्ट अतिथिज्यूले भनिसक्नुभयो, यसको सजिलो नियम भनेको सस्तोमा किन्न पाउनु, महँगोमा बेच्न जाने भने फाइदै फाइदा हुन्छ, यो सबैले जाने कुरा हो। तर यो अब यो कसरी जान्ने भन्ने कुराको तालिमै यो तालिम पक्कै पनि हो। अब म यो यति किन भन्दैछु भन्दाखेरि म पनि यो ललितपुर पाटन क्याम्पस बसुन्जेलसम्म मैले अरू धेरै नगरे पनि धेरै साथीभाइलाई सहयोग गरेँ। जुन बेलामा सबैभन्दा धेरै आइपिओको बाढी आएको बेला थियो, मैले 100वटासम्म यहाँका विद्यार्थी साथीभाइ हाल्दैन भन्नेको नागरिकता कलेक्सन गरेर आइपिओ सङ्कलन गरेको मान्छे मध्येको म पनि एउटा भए हुनाले पनि होइन आज यो राम्रै कार्यक्रममा म उपस्थित भएर छु। त्यो भएर पनि आज यो त्यही कुराले पनि ताने होला चन्द्र आज जस्तो लाग्यो मलाई होइन। त्यो भएर अब यो पुँजी बजारको विकास गर्नको लागि हामीलाई अब तपाईँहरू त यहाँ एकदम राजधानीमा हुनुहुन्छ होइन, पुँजी बजारसँग रहेका धेरै दिग्गज दिग्गज हस्तीहरू, विभिन्न सेक्टरमा रहेका मानिसहरूदेखि लिएर थोरै लगानी गर्ने सबैको भेटघाट यहाँनिर हुन्छ। नेपालको पुँजी बजारमा आज मात्रै मैले एउटा न्युज पढेँ, यो वर्ष मात्रै 9 महिनामा लगभग 18-20 अर्ब रुपियाँको इलेक्ट्रिक भेहिकल आएछ भने यो हामी कुन दिशातिर जाँदैछौँ भन्दा नेपाल यो रिन्युएबल ग्रिन इनर्जीको हिसाबले सबैभन्दा धनी मुलुक हो। यो मुलुकमा विद्युत विकास गर्न सक्ने र सम्पूर्ण कुराहरू खाना पकाउनेदेखि गुड्नेदेखि सबै काम हामीले बिजुलीबाट गर्ने हो। र विदेशमा गइरहेको जुन हाम्रा दाजुभाइले 45 डिग्री 50 डिग्रीको गर्मीमा पसिना चुहाएर कमाएको सम्पत्ति फेरि त्यही पेट्रोलियम पदार्थको रूपमा एक तिहाई जुन फर्काउने प्रचलन छ नि उतै, जसले गर्दा हाम्रो राष्ट्रिय बचत हुन सकेको छैन। त्यो बचत जोगाउनका लागि हामी त्यो विद्युतको क्षेत्रमा ठुलो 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 उत्पादन गरेर पनि यो पुँजी बजार भन्ने शब्द हटाएर पुँजी निर्माण गर्यो भने त्यो पुँजीबाट यो पनि बनाउन सकिन्छ। तर त्यतातिर लगानी गर्नको लागि पुँजी बजारमा पसेका मान्छेहरू डुबे आत्तिएर भागे भने त पुँजी कसरी जम्मा होला र? हो, त्यो नडुब्नको लागि, नआत्तिनको लागि र स्थिर भएर समय कुरिसक्ने क्षमता बनाउनका लागि पनि यस्ता तालिमहरूले वास्तवमै महत्त्वपूर्ण योगदान पुर्याउँछन् जस्तो मलाई लाग्छ। र यो महान कामको लागि यो राम्रो कार्यक्रम राख्नु भएको छ, त्यसको लागि आदरणीय चन्द्र दाई लगायत वडा सरकारलाई धेरै धेरै धन्यवाद दिँदै मैले धेरै कुरा बोलिनँ। ललितपुर भनेको मेरो विभिन्न समयमा आउँदा जाँदा बस्ने ठाउँ पनि हो। त्यो भएर यो कार्यक्रममा यति देखेका सबै महानुभावहरूलाई मैले ठ्याक्कै बिर्सन पनि सक्छु। कहिलेकाहीँ चिन्नुभयो भने म यता बाटोमा हिँड्दा बोलाउनु होला। यो मित्रता यही कार्यक्रमबाट यहाँ जति उपस्थित छौँ त्यो अगाडिसम्म बढिरहोस्। किन भन्दा म पनि सुर्खेत पछि यहाँ आएपछि बस्ने जमिन यही ललितपुर भएको हुनाले त्यो पनि तपाईँहरूलाई आग्रह गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर यति धेरै सँग चिन्जान हुने अवसर प्रदान गर्नुभएकोमा विशेष गरी एकदम मेरो मित्र पाटन क्याम्पसमा विद्यार्थी राजनीति गर्ने क्रममा अत्यन्त दुःख गरेको, सरसहयोग पनि एक आपसमा गरेको सचिन महर्जनज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र चन्द्र दाईलाई पनि, मेरो त अभिभावक पनि उहाँ, म छाबाल गुठीमा 7-8 वर्ष कम्प्युटर इन्स्टिट्युट ट्युसन सेन्टर पनि चलाएँ सुर्खेत फर्किनुभन्दा अगाडि, यही वडामा यही पेरिफेरीमा बसेको कारणले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु र यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
विक्रम राणा,
IMS investment management र मेरो साथी सगुन शाक्यज्यू पनि हुनुहुन्छ, उहाँ पनि संस्थापक हो। हामी पुँजी बजार भन्नुमा सूचना बिना पुँजी बजार हुँदैन भन्छौँ। त्यसले गर्दा सूचना कसरी दिने भनेर चाहिँ हामीले चाहिँ त्यति बेला होइन कसरी दिन सकिन्छ भनेर चाहिँ हामीले चाहिँ एउटा वेबसाइटमा चाहिँ, किनभने त्यति बेला कम्पनीहरूको वेबसाइट पनि हुँदैन थियो कि, भनेपछि त्यो कम्पनीको भनौँ न एउटा बेला यस्तो थियो कि हामीले हकप्रद खोल्यो भनिसकेपछि तपाईँको चाहिँ कतिलाई हकप्रद भन्ने थाहा पनि हुँदैन थियो कि, भनेपछि हाम्रो वेबसाइटमा चाहिँ यो एकदमै पपुलर रह्यो भनेर भन्छु। र अब आजको कार्यक्रम विशेष तालिम भनेर जुन छ, अब अहिले चाहिँ मेरो परिचय चाहिँ के भएको छ भने चाहिँ यो शेयर संसारको संस्थापकपछि अहिले चाहिँ म नेप्सेको चाहिँ ब्रोकर पनि भएको छु। ब्रोकर नम्बर 65 भनेर भन्छ, जुन चाहिँ हामी सेयर प्रो सेक्युरिटिज 65 भनेर भन्छौँ। त्यसले गर्दा मेरो परिचय चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अलिकता फरक भएको छ भनेको चाहिँ म ब्रोकर पनि हो है। रिसेन्टली हामीले चाहिँ लाइसेन्स लिएर चाहिँ हाम्रो अफिस चाहिँ ढल्कुमा छ। हुन्छ, त्यसले पुँजी बजारको कुरा गर्नुभयो, पुँजी बजार होइन। अब यहाँ आज जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होइन, हुन त अब उहाँहरू एक्ज्याक्टली त्यो पोजिसनमा त हुनुहुन्न होला होइन, तर अब हामीले अहिले कसरी ट्रिटमेन्ट गरेको छ भने चाहिँ नेपाल सरकारबाट अथवा राष्ट्र ब्याङ्कबाट, अर्थ मन्त्रालयबाट होइन, यो पुँजी बजार भनेको त जुवा हो होइन। यहाँ घटेको बेलामा किन्छ, बढेको बेलामा बेच्छ, बढेको बेलामा बेचिसकेपछि फेरि बढेको त कसैले किनेको हो नि त होइन। अनि बढेको बेलामा बेचिसकेपछि कसैले किनिरहेछ भने त त्यो बढेमा किन्ने मान्छे घाटा भएन त। भनेपछि त जुन बजारमा सबैको विन विन हुँदैन त्यो त बजारै भएन, त्यो त जुवा हो नि त होइन। यसरी नै हेरिरहेछ भन्छ कि, तर यहाँ त सबैको विन विन हुनु पर्यो पुँजी बजार। त्यसले गर्दा पुँजी बजारलाई कसरी लिनु पर्यो भने चाहिँ पुँजी परिचालन गर्ने ठाउँ भन्छौँ कि यो। जस्तो हामीलाई आज कुनै पनि कम्पनी खोल्न पर्यो भने पुँजी चाहिन्छ, म ब्याङ्कमा जान्छु, ब्याङ्कले मलाई 15% भन्छ, धितो राख भन्छ होइन, तर त्यो सबैको सम्भव छैन भन्छ कि होइन। र 15% तिरेर कुनै पनि तपाईँको संस्थाहरू भनेको चाहिँ सुरुवाती चरणमा तपाईँको चाहिँ चलाउन धेरै गाह्रो छ भन्छ कि होइन। त्यो ब्याज तिर्ने कि कम्पनी चलाउने भन्छ कि, किनभने कम्पनी खोल्ने बित्तिकै, संस्था खोल्ने बित्तिकै पहिलो वर्ष नै नाफामा त जाँदैन। अब त्यो 15% ब्याज तिर्न भन्ने बित्तिकै संस्था त पहिलो वर्ष धाराशायी हुन्छ। अनि संस्था भनेको कुनै पनि देशको मेरुदण्ड हो भन्छ कि। आज हामी आर्थिक क्रान्तिको कुरा गर्छौँ भने र भएको यहाँ संस्थाहरू कम्पनीहरूलाई हामी तपाईँको चाहिँ सजिलोसँग पुँजी पाउने तपाईँको चाहिँ बाटो तपाईँको बनाउँदैनौँ भने तपाईँको चाहिँ यो देश विकास हुँदैन भन्छ कि। त्यसले गर्दा हामीले चाहिँ अलिकता पोलिसी मेकरबाट चाहिँ अथवा राष्ट्र ब्याङ्कबाट, नेपाल सरकारबाट अलिकता चाहिँ बिहेभियर चाहिँ कस्तो छ भने चाहिँ चाहिन्छ सबैले तपाईँको चाहिँ पब्लिक फोरममा गएर चाहिँ पुँजी बजार चाहिन्छ, पुँजी बजारको महत्त्वको कुरा गर्छ होइन र। तर त्यो नीति बनाउने बेलामा चाहिँ के छ भने चाहिँ एकदमै तपाईँको पस्ने खाले नीति कि होइन, जसको परिणाम हामीले अहिले नेप्से देखिरहेछौँ 3 वर्षदेखि होइन, 3 वर्षदेखि बजार एकदम तल्लो चरणमा छ, सबै लगानीकर्ताहरू चाहिँ घाटा भयो भनिरहेछ भनेर। भनेपछि हामीसँग भएको पुँजीलाई त होइन हामी चाहिँ लगानी सम्मेलन गरिरहेछौँ, यही अब यो हप्ता लगानी सम्मेलन छ, विदेशबाट पुँजी ल्याउनको लागि चाहिँ नेपाल सरकार लागि परेको छ, तर हुन चाहिँ रियालिटीमा के भइरहेछ भने भएको पुँजीलाई चाहिँ डिस्करेज गरिरहेछ भन्छ कि होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ भएको पुँजीलाई पहिला इन्करेज गरौँ। विदेशीले त के गर्छ होइन, नाफा हेर्छ, नाफा छ भने तपाईँको ल्याउँछ होइन, अनि भयो भरको तपाईँको चाहिँ यहाँबाट लैजान्छ, ल्याएसम्म केही छैन, लगेपछि त सकिहाल्यो नि भन्छ कि। तर हाम्रो यहीँ पुँजी छ भने त हामी यहीँ लगानी गर्छौँ, कमाएको फेरि पनि यहीँ लगानी गर्छौँ र तपाईँको त्यो जति फाइदा त तपाईँको चाहिँ हामीलाई अरू पुँजीले हुँदैन भनेर भन्छ कि। त्यसले गर्दा पुँजी बजार भन्ने बित्तिकै एउटा माध्यम हो जहाँबाट चाहिँ पुँजी, सस्तो पुँजी परिचालन गर्न सकिन्छ। जस्तो इन्डियामा हेर्नुभयो भने अहिले तपाईँको चाहिँ दोस्रो बजार, इन्डियाको दोस्रो बजार बिएसई सेन्सेक्स तपाईँको 70,000 छ होइन, 70,000 छ होइन। 10 वर्ष अगाडिसम्म तपाईँको 7,000 भएको इन्डेक्स अहिले 70,000 इन्डेक्स बिएसई सेन्सेक्स छ भन्ने बित्तिकै चाहिँ त्यहाँको नीति निर्माताले पनि हाम्रो जस्तै तपाईँको चाहिँ नियमहरू बनाएको भए त के रहन्थ्यो होला। आज हेर्नुहोस् इन्डियामा तपाईँको चाहिँ विदेशबाट यति पुँजी तपाईँको आउँछ होइन, अब हाम्रोमा चाहिँ के भइरहेछ भने हामी नै तपाईँको सशङ्कित छौँ लगानी गर्नलाई भन्छ कि। त्यसले गर्दा चाहिँ यही फोरमबाट उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँहरू त ठाउँ ठाउँमा गएर बोल्नुहुन्छ गर्नुहुन्छ, पुँजी बजारको बारेमा अलिकता चाहिँ नबुझेको हो कि यहाँ चाहिँ के हो थाहा छैन होइन, अलिकता यसलाई चाहिँ पुँजी बजारलाई अलिक पोजिटिभली हुने नीति निर्माणहरू चाहिँ नीति पोलिसिसहरू बनाउनु पर्यो भनेर चाहिँ अलिकता निर्मातालाई घचघचाउनु पर्यो भन्छ कि। अनि अब त्यो बाहेक अब आज तालिमको कुरा गर्दाखेरिमा चाहिँ अब यो प्रथम सेसन त अब हामी यहीँ सकिन्छौँ। अब दोस्रो सेसनमा चाहिँ अब एउटा इन्भेस्टर अवेरनेस प्रोग्राम भनेर चाहिँ हामी सर्टको एउटा तपाईँ आधा घन्टा 45 मिनटको चाहिँ एउटा सेसन गर्छौँ। र त्यो बाहेक चाहिँ उद्देश्य भनेको त अघि नै भनिहाल्नुभयो, बेसिक तालिमहरू त पहिला पनि गरिसक्नु भएको रहेछ। यहाँ धेरैजना मैले देखेँ सेयरमा अलिअलि गरिरहनु भएको नै छ होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब एडभान्स लेभलको भनेको चाहिँ भोलिबाट सुरु हुन्छ। यो चाहिँ 15-15 दिनको दुईवटा सेसनमा डिभाइड गरेको छ, किनभने चाहिँ अलिकति एडभान्स रूपमा चाहिँ ट्रेनिङहरू लिने, त्यो जुन टेक्निकल एनालाइसिसको होइन र अलिकता चाहिँ त्यो वान टु वान ट्रेनिङहरू हुनुपर्छ। त्यसले गर्दा धेरैजना पनि राखेर ट्रेनिङ लिन सकिँदैन। त्यो कारणले गर्दा चाहिँ हाम्रो अमरजीले संयोजकले चाहिँ ज्यूले चाहिँ एउटै ट्रेनिङलाई दुईवटा भागमा डिभाइड गर्नुभएको छ। त्यो एकदम राम्रो गर्नुभएको छ होइन र। त्यो कारणले त्यो चाहिँ मेन उद्देश्य भनेको यो ट्रेनिङको प्रोग्रामको उद्देश्य भनेको नै बेसिकली तपाईँहरूले चाहिँ बजारमा कुन बेला छिर्ने होइन, कुन बेला निस्किने होइन। हुन त हो, फेरि पनि भन्छौँ यो बजारमा चाहिँ बढेको बेलामा बेच्ने हो, कसैले फसाउने नै हो कि होइन, कसैले फसाउने हो न, कोही नफसेकन त आफू फस्किँदैन के। तर फसाउने भन्दैमा के रहेछ भने यो पुँजी बजार भनेको जुवा होइन होइन, यहाँ सबैको जित हुनसक्छ। कस्तो बेला सबैको जित हुनसक्छ त? ठिक छ, तपाईँले आज सर्वोत्तम सिमेन्ट अस्ति 1000 1100मा 1050मा बेचेर निस्किनु भयो होला। अब त्यो 1050मा किन्ने त्यहाँ लाखौँ करोडौँको कारोबार भएको छ, तिनीहरू सधैँ लसमा बस्ने त होइन नि होइन। यदि सर्वोत्तम सिमेन्टले राम्रो गर्दै गयो, सर्वोत्तम सिमेन्ट आजको हेर्नुहोस् त, हामी तपाईँको सिमेन्ट फ्याक्ट्रीहरू हामीको यति भइसक्यो, अब तपाईँको हाम्रो कन्जप्सन छैन, नेपाल सरकारले तपाईँको समयमा पुँजीगत खर्च गर्न सक्दैन, भएको सिमेन्ट फ्याक्ट्रिजहरू तपाईँको चाहिँ कति ठाउँमा विद्युत दिन सकिरहेको छैन सिमेन्ट फ्याक्ट्रीहरूलाई, अनि भएको ठाउँमा चाहिँ उसको प्रोडक्सन क्यापेसिटी एकदम छ। यत्रो अर्बौँ लगानी गर्यो, ब्याङ्कबाट पुँजी लगानी गरेछ, राज्यको लगानी भइसक्यो, पब्लिक सेक्टरको लगानी भइसक्यो त्यो सर्वोत्तम सिमेन्टमा, तर सिमेन्ट तपाईँको प्रोडक्सन चाहिँ के छ त उसले क्यापेसिटीभन्दा कम गरिरहनु भएको छ। भनिसकेपछि उसको बजार तपाईँको क्रिएट गरिदिने जिम्मा भनेको चाहिँ अभिभावक भनेको के हो, सरकार हो भन्छ कि। नेपालमा बजार छैन भने इन्डियामा तपाईँको बजार छ होला, त्यहाँ तपाईँको डिमान्ड छ होला, त्यहाँ पनि पठाउनु पर्यो। र सर्वोत्तम सिमेन्टले भोलि गएर तपाईँको चाहिँ राम्रो गर्छ भने 1000मा किन्ने लगानी गर्दा पनि नाफा हुन्छ, किनभने त्यो भोलि 2000 पुग्छ भन्छ कि, भोलि त्यो 3000 पुग्छ भन्छ कि। त्यसले गर्दा चाहिँ उद्देश्य के हुनु पर्यो भने तपाईँको चाहिँ यहाँ बढीमा बेचेर निस्किने हो, तर बढीमा बेचे किनेकोलाई पनि तपाईँको चाहिँ एउटा वातावरण दिनु पर्यो कि त्योभन्दा बढोस् भन्छ कि। जस्तो युनिलिभर हेर्नुहोस् होइन, 40,000 मूल्य छ त, हाम्रै बजारमा 40,000 मूल्य भएको पनि त कम्पनी रहेछ नि त होइन। त्यसले गर्दा चाहिँ त्यसले टेक्निकल एनालाइसिसले चाहिँ के गर्छ भने सिम्पली मासको साइकोलोजी हेर्छ भन्छ कि होइन। किन यो बजार भने के रहेछ भने हामी लाखौँ लाखौँजना मिलेर बनेको बजार हो। यो बजारमा तपाईँको चाहिँ लाखौँजनाले आफ्नो देखाउने सेन्टिमेन्ट हुन्छ नि होइन, आज तपाईँको देखाउने भनेको सेन्टिमेन्ट देखाउने भनेको बजार मूल्यमा हो। हामी नेगेटिभ हुन्छौँ, बजारमा बेच्न जान्छौँ, सो that बजार घट्छ। हामी पोजिटिभ हुन्छौँ, हामी किन्न जान्छौँ, बजार बढ्छ। त्यसले त्यो सेन्टिमेन्ट रिड गर्ने भनेको नै टेक्निकल एनालाइसिस हो। त्यो टेक्निकल एनालाइसिस तपाईँकोले के गर्दो रहेछ भने अब त्यहाँ पनि धेरै टुल्सहरू छ है। त्यसले गर्दा चाहिँ एटलिस्ट बेसिक नलेज चाहिँ हुनु पऱ्यो भन्छ कि होइन। म भन्छु तपाईँ एक्सपर्टै हुनु पऱ्यो भने होइन, तपाईँ एकदमै त्यहाँ बिहानदेखि बेलुकासम्म सेयर बजार हेरेर बस्नुहोस् भने होइन, त आफ्नो उद्यम गर्नुहोस्, आफ्नो काम गर्नुहोस् होइन। तर नलेज चाहिँ चाहिन्छ, किनभने चाहिँ मैले भने नि आज सबै तपाईँ काम गर्नु, बेलुका गएर एक घन्टा बजारमा ए आज के के भएछ हेर्नुहोस्, ए एनालाइसिस अलिकता टेक्निकल एनालाइसिस पनि गर्नुहोस्। यति गर्नुभयो भने त तपाईँले बजार किन बढाइरहेछ, किन घटाइरहेछ, कहाँनिर गयो भने बेच्ने, कहाँनिर गएर किन्ने, एउटा जेनरल 100% एक्युरेसी चाहिँ हुँदै हुँदैन, तर थाहा चाहिँ हुन्छ भन्छ कि। त्यसले त्यति चाहिँ गर्नुपर्छ। सायद अब हाम्रो 15 दिनको तालिमले तपाईँहरूलाई यति चाहिँ सहयोग गर्ला भन्ने हाम्रो उद्देश्य हो। हुन्छ, यति भन्दै तपाईँको मेरो छोटो मन्तव्य तथा यस हुन्छ। हजुर, हुन्छ। अब यति भन्दै तपाईँको चाहिँ यस कार्यक्रमका विशेष अतिथि होइन, लेकबेसी नगरपालिकाका प्रमुखज्यू होइन, उहाँ यस्तो कार्यव्यस्तताका बावजुद पनि यहाँसम्म आइदिएर हामीलाई समय दिनुभयो, केही कुराहरू राखिदिनु भयो होइन। यस वडाका वडा अध्यक्षज्यू होइन, वडा सदस्यज्यू होइन, अमरजीहरू होइन, र उहाँ हामी 1-1.5 महिना 2 महिना अगाडिदेखि नै लागि परिरहेको थियौँ तपाईँको चाहिँ यो प्रोग्रामलाई कसरी सञ्चालन गर्ने होइन, र कसरी तपाईँको चाहिँ इफेक्टिभ बनाउने यो सम्पर्कमा हामी थियौँ होइन। र सल्लाहकारज्यूहरू, मेरो साथीहरू होइन, र सबभन्दा बढी मिहिनेत त अब अजयज्यूको नै छ 15-15 दिनमा होइन। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र वडावासीहरू जुन सहभागीहरू यहाँ आइदिनु भयो होइन, समय दिनुभयो र समय अझै पनि दिनुहोस् होइन, अलिकता टाइम दिएर तपाईँको चाहिँ सिक्नु होला होइन। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। र साथै यसपछि हजुर, अनि डिनर चाहिँ डिनर ओके। ल, यति भन्दै पहिलो सत्र चाहिँ यहीँ नै समापन भएको घोषणा गर्दछु। साथसाथै दोस्रो सेसन भनेको चाहिँ हामी 45 मिनट जतिको कार्यक्रम चाहिँ हामी एउटा अवेरनेस प्रोग्राम गर्छौँ र त्यसपछि चाहिँ आजको डिनरको व्यवस्था पनि आयोजकजीहरूले यहीँ गर्नुभएको छ, त्यो लिएर सबैले लिएर चाहिँ जानु होला भनेर। हुन्छ, पनि धेरै कुराहरू गर्नुभयो। पूँजी बजार अथवा क्यापिटल मार्केट अथवा हामीलाई के थाहा हुनु पऱ्यो भने हाम्रो सम्पत्ति र दायित्व हुन्छ, सम्पत्ति र दायित्व भन्छौँ होइन। सम्पत्ति के हो, दायित्व। जस्तो तपाईँको गाडी अथवा तपाईँको मोबाइल होइन, तपाईँको सम्पत्ति हो कि भन्नुहोस् त? तपाईँको गाडी तपाईँको सम्पत्ति हो कि हो होइन? तर हामी यहाँ अलिक छुट्टै तरिकाले सोच्न पर्यो। जस्तो तपाईँको बाइक हुन्छ, हामी बाइक किन्छौँ होइन, 8 लाखको 10 लाखको बाइक पनि किनेर हुन्छौँ, 2 लाखको आइफोन पनि किनेर हुन्छौँ होइन। यो मेरो सम्पत्ति त हो नि, मैले 2 लाख हालेर किनेँ, मेरो सम्पत्ति त हो, मैले मेरो हार्ड अर्न मनी मैले कमाएको पैसाबाट किनेँ होइन। तर हामी जब हामी फाइनेन्सियल वर्ल्डमा आउँछौँ, यस्तो खाले सम्पत्ति भनेको चाहिँ हामी दायित्व भन्छौँ कि। किन दायित्व हुन्छ भने तपाईँको गाडीलाई तपाईँको चाहिँ तपाईँ काठमाडौँको त अझ कुरै नगर्नुहोस्, हामी गाडी किन्ने मात्र हो, चलाउनै सकिँदैन काठमाडौँ ललितपुरमा होइन, चलाउनै सकिँदैन। भनेपछि त्यो गाडी भयो, त्यो बाइक भयो अथवा तपाईँको मोबाइल, एक्सपेन्सिभ मोबाइल्सहरू होइन, त्यो तपाईँको लागि दायित्व हो भन्छ। किन दायित्व हो भन्दाखेरिमा चाहिँ गाडी पाल्न पर्यो, ट्याक्स तिर्न पर्यो, पेट्रोल हाल्न पर्यो होइन। म साधारण तपाईँको चाहिँ काठमाडौँ जानलाई त्यहाँ जम्मू जानलाई यहाँबाट पठाउनु 100 रुपियाँ तिरेर जान्छु, गाडी चलाऊ तपाईँको चाहिँ त्यहाँ पेट्रोल हालौँ, पेट्रोल त्योभन्दा बढी कस्ट आउँछ होला, अथवा सार्वजनिक गाडी चलाएर जान सक्छु होला होइन, अथवा ट्याक्स तिर्नुपर्छ 40-50, केही छिटछिटो भयो भने त्यहाँ हजारौँको मेन्टेनेन्स कस्ट आउँछ। भनिसकेपछि त गाडी भनेको त मेरो लागि त दायित्व रहेछ, सम्पत्ति होइन रहेछ है। किन सम्पत्ति? आज 20 लाख हालेर गाडी किन्नुभयो अथवा 30 लाख हालेर गाडी किन्नुभयो, ग्यारेन्टी छ त्यसको भ्यालु एक महिनापछि 30 लाख हुँदैन। बेच्न जानुहोस् कसैले पनि यो नयाँ हो, तपाईँले केही पनि चलाएको छैन, छोएको छैन, 30 लाखको गाडी किनेको बेच्न जानुहोस् 30 लाख दिँदैन, त्यो ग्यारेन्टी छ। किन्न सोख हुन्छ होइन, त्यो 2 लाख 3 लाखको मोबाइलहरू हुन्छ हो। अनि किन यो भनिरहेको छौँ भने तपाईँको चाहिँ हामीसँग लिमिटेड रिसोर्सेस हुन्छ भन्छ कि। आज विनोद चौधरीलाई पनि पुगेको छैन पैसा कि, अब हामी तपाईँ हामीलाई त पुग्ने प्रश्नै छैन छैन भनिसकेपछि हामी तपाईँ हामीलाई पैसा पुगिरहेको छैन भने हामीसँग पैसा त लिमिटेड छ नि त। जबसम्म तपाईँले आफ्नो मेरो दायित्व के हो तपाईँ क्लियर हुनुहुन्न होइन, मेरो दायित्व क्लियर हुन्न, तपाईँले बचत गर्न सक्नुहुन्न भन्छु कि। जब तपाईँले बचत गर्न सक्नुहुन्न, बचत बिना लगानी कसरी हुन्छ भन्छु। त्यसले गर्दा चाहिँ तपाईँलाई हामीलाई थाहा हुनु पऱ्यो भन्छ कि आजको दिनमा सानो सानो पुँजी पनि इन्डियाबाट बत्ती ल्याउँथ्यौँ, हाम्रै बत्तीले तपाईँको चाहिँ हामी बत्ती बालिरहेको छौँ होइन। अथवा तपाईँ मैले त्यहाँ 100जनालाई रोजगारी दिएँ, राज्यलाई कर तिरेँ, रोयल्टी तिरेँ, अनि म तपाईँको चाहिँ अर्थतन्त्र तपाईँको अलिकति भाइब्रेट हुन्छ। त्यसले गर्दा पुँजीको काम यही त हो नि। त्यसले गर्दा सबैभन्दा पहिला तपाईँले के सिक्नु पऱ्यो भने स्लाइड आजको दिनमा यस्तो अवस्था आइसक्यो कि नेपाल सरकारको बजेट हेर्नुभयो भने त्यो बजेटले साधारण खर्च पनि धान्न गाह्रो भयो। साधारण खर्च भनेको तलब, भत्ता, पेन्सन आदि इत्यादि होइन। अनि त्यो भइसकेपछि अब सरकारले के गर्नु पर्यो त? ऋण लिनु पर्यो। ऋण भनेको तपाईँ हामीसँग लिएर हुन्छ, बचत पत्रबाट, वैदेशिक ऋणबाट लिएर हुन्छ। अब त्यो ऋण लिएर तपाईँको चाहिँ के गरिरहेको छ त? विकासको काम पो गर्नु पर्यो ऋण लिएर। त्यो किन विकासको काम गऱ्यो भने रिटर्न दिन्छ होइन। अब तपाईँको ऋण, तपाईँको साधारण खर्च गर्नलाई तपाईँ ऋण लिइरहेछ भने त त्यो त बालुवामा पानी हाले जस्तो भइहाल्यो नि, तपाईँ सुकिया गइहाल्यो नि। त्यो कारणले गर्दा ऋण लिने हो हेर्नुहोस् है, हामी सेयरमा गइसकेपछि पनि ऋण लिनुपर्छ, तर ऋण के को लागि लिने हो भने मैले आज 15% तिरेर ऋण लिइरहेको छु भने मैले 15% तिरेर मेरो 5% अर्को बच्छ कि बच्दैन, त्यो सम्भावना तपाईँले खोज्नु पर्छ सेयर बजारमा। त्यति नै सम्भावना तपाईँले खोज्नुहुन्न भने त ऋण तपाईँको लागि बर्डन भयो नि त। अथवा ऋण लिएर तपाईँको चाहिँ म मोबाइल किन्छु अथवा म गाडी किन्छु त्यो भनेर भएन कि अर्काको पैसा लिने, ब्याज तिरिरहेको छु, अनि भोलि दिनमा तपाईँको एक महिना चढ्नु होला, भोलि त्यही तपाईँको गाडी बेच्न पर्ला। त्यसले गर्दा ऋण लिएर हामी प्रोडक्टिभ काम गर्ने भन्छौँ कि। त्यसले गर्दा त्यो चाहिँ हाम्रो लाइफमा सबैको ऋण त हुन्छ नि त, ऋण त लिन्छौँ नि, तर त्यसलाई प्लानिङ गर्नु पऱ्यो भन्छौँ कि। अनि अर्को बजेटिङ गर्नु पऱ्यो। हामी सबैभन्दा गर्न नसक्ने भन्छ कि बजेटिङ हुन्छ कि। आज आम्दानी मेरो घर मेरो आम्दानी 30,000 रुपियाँ छ होइन, तर हेर्नुभयो भने आज तपाईँको चाहिँ 30,000ले पनि तपाईँको बाल तिरेर बच्चा बच्ची पढाएर तपाईँ केही बचत गरिरहेकोहरू पनि मान्छे देखेको छु होइन। अब 30,000 कमाइ छ भने त तपाईँ बालमा बस्नुहुन्छ भने 10,000को फ्ल्याट लिएर भएन नि त होइन, तपाईँको 2,000को कोठा लिनु पऱ्यो होला होइन। बच्चालाई बोर्डिङ स्कुल पढाएर भयो त तपाईँको चाहिँ सरकारी स्कुलहरू यत्रो छ पढाउनु पर्यो, त्यो प्लानिङ हो भन्छ कि होइन। आफ्नो बजेट अनुसार तपाईँ चल्न पऱ्यो भन्छ कि होइन। त्यसले गर्दा हामी कहाँनिर चुक्छौँ भने कमाइ छ 30,000 रुपियाँ अनि खर्च नै तपाईँको 35,000को आउँछ कि। अनि जहिले पनि एभ्री इयर हाम्रो नेपाल सरकारको बजेट जस्तै तपाईँको खर्च चलाउन ऋण लिनुपर्ने हुन्छ कि। त्यही चाहिँ होइन, 1000 रुपियाँ पनि बचत हो होइन। 1000 रुपियाँको सेयरमा भनौँ न, हाम्रै सेयर बजारमा 1000 रुपियाँको लगानी पनि हिजोको दिनमा एउटा आइपिओ पढेर तपाईँको चाहिँ 50,000 रुपियाँको पनि इन्स्ट्यान्सहरू इक्जाम्पल छ त, यहीँ टाढा नजाउँ न होइन। धेरै 1-2 वर्ष अगाडिको हेऱ्यो भने पनि कतिवटा माइक्रो फाइनेन्सहरूमा 1000 रुपियाँको लगानी पनि तुरुन्त खोल्ने पर्ने बित्तिकै 30,000 40-50 हजार भएको छ त। तर तपाईँसँग त्यो 1000 रुपियाँ त हुनु पऱ्यो नि त। अनि तपाईँले चाहिँ कसरी लगानी गर्ने भनेर चाहिँ सेयर बजारमा तपाईँको चाहिँ प्राइमेरी मार्केट प्लस प्राथमिक बजारमा लगानी गर्न मिल्दो रहेछ 1000 रुपियाँ पनि भनेर तपाईँले त्यति त तपाईँको लिट्रेसी हुनु पऱ्यो नि त होइन। त्यो कारणले गर्दा के रहेछ भने चाहिँ तपाईँ सेभिङ चाहिन्छ। त्यसले गर्दा मेरो सेभिङ एकदम कमाइ थोरै छ, सेभिङ छ, म लगानी कसरी गर्ने भन्ने होइन कि सुरुवात गर्ने नै तपाईँको चाहिँ सानोबाट हो भन्छ कि। नबिल ब्याङ्कमा हेरेर हिजोको दिनमा नबिल ब्याङ्कमा अझ अलमोस्ट 30 वर्ष भयो होला, नबिल ब्याङ्कमा 1000 रुपियाँ पनि पाएन, त्यसको डिस्काउन्ट गरेर 600 जुन लगानी गरे हो अथवा 1000 रुपियाँ भनौँ, त्यो 1000 रुपियाँको हुन त अब नबिल ब्याङ्कमा अहिले सबै घाटामा होला, त्यो आफ्नो ठाउँमा होला हेर। तर त्यो नबिल ब्याङ्कमा त्यो 10 किता किनेको 30 वर्ष अगाडि अहिले अलमोस्ट 2000देखि 2500 किता भइसक्यो होला, 1 रुपियाँ पनि थप गरे होइन होइन। भनिसकेपछि त्यो 1000 रुपियाँको तपाईँको 2200 2500 किता हुँदाखेरिमा तपाईँको इमेजिन गर्नुहोस् त, यो घटेको मार्केटमा पनि तपाईँको भ्यालुएसन कहाँ पुग्यो। र आजको दिनमा पनि तपाईँको 1000 रुपियाँ होला, भोलि नै नहोला, तर त्यो 1000 रुपियाँ त अबको 5 वर्ष 10 वर्ष 20 वर्षपछि त तपाईँको चाहिँ कुनै राम्रो कम्पनीमा पऱ्यो भने त एकदमै राम्रो ग्रोथ हुनसक्छ नि हिजोको नबिलकै कुरा गर्दाखेरिमा होइन। त्यसले गर्दा चाहिँ त्यो 1000 रुपियाँ मेरो बचत सानो छ भनेर पनि भएन, अनि इन्भेस्टमेन्ट त अब गर्नु पऱ्यो भनेर, किनभने जहाँ बचत छ अनि इन्भेस्टमेन्ट गर्छु भन्छ कि। अब त्यो इन्भेस्टमेन्ट गर्दा चाहिँ तपाईँ अहिले किन केयरफुल हुनु पऱ्यो भनेपछि चाहिँ सबैको लागि सेयर बजार नहुन सक्छ है। अघि नै कसैले भन्नुभयो यहाँ सेयर बजार is a risky place नि होइन। अस्ति भर्खर सर्वोत्तम सिमेन्टमा 1050मा किनेको छ कतिले, तपाईँको अहिले आइसक्यो 800 रुपियाँ, 800 रुपियाँ पनि छैन, भनेपछि 250 रुपियाँ त एक महिना भएको छैन, लस भइसक्यो नि त। त्यसले गर्दा चाहिँ सेयर बजारको हामी ट्रेनिङ त दिइरहेछौँ होइन, हामी सेयर बजारकै कुरा गरिरहेछौँ म, तर सेयर बजार सबैको लागि नहुन सक्छ कि। तर सेयर बजार बिना पनि लगानी गर्ने ठाउँ छ नि त। त्यो भनेको ब्याङ्कमा पैसा राख्नु पनि ब्याज आउनु पनि तपाईँको चाहिँ लगानी नै हो, तर फिक्स आउँछ। सरकारी बचत पत्रहरू हुन्छ, डिभेन्चर्सहरू हुन्छ होइन, डिभेन्चर्स तपाईँको ऋण पत्रहरू भन्छ नि, कम्पनी ऋण पत्रहरू निकालेर आउँछ। अथवा अर्को भनेको म सेयर बजारमा एनालाइसिस गर्न सक्दिनँ, बुझ्न सक्दिनँ भने म्युचुअल फन्डहरू छ। यो हाम्रो के अरे मर्चेन्ट ब्याङ्करहरूले म्युचुअल फन्ड चलाउँछ भनेको चाहिँ तपाईँहरूसँग कलेक्ट गरेर सानो सानो पैसा कलेक्ट गरेर ठुलो बनाउँछ, अनि त्यो उनीहरूले त्यो फन्डको नाममा किनबेच गरिदिन्छ। त्यो भएपछि तपाईँले के ढुक्क भयो, किन ढुक्क भयो भने नि एनालाइसिस गर्ने काम, बजार बुझ्ने काम सबै गरिदिन्छ होइन। त्यो गर्दा चाहिँ हुन्छ सब कुनै पनि कम्पनीको मालिक हुने हो, मालिक भइसकेपछि मालिक भएर सोचौँ हुन्छ क्या हामी होइन। तपाईँले सेयर किनिसकेपछि दसैँ किता होस्, तपाईँ त्यो कम्पनीको मालिक हो नि त। मालिक भइसकेपछि तपाईँले के गर्नु पर्यो भने चाहिँ तपाईँले नाफा र घाटासँग मात्र तपाईँको कन्सर्न भयो भन्छ कि होइन। एउटा बेला थियो एनआइसी एसिया, अब अहिलेको कुरा नगरौँ, एनआइसी एसियाले चाहिँ मलाई एकदमै लुटे यार, तपाईँको चाहिँ अनलाइन ब्याङ्किङ खोल्दाखेरिमा 1000 रुपियाँ लिइदिन्छ होइन, भन्दै नभनिकन कति पैसा काटिदिन्छ होइन। तर share holder point of view त त्यो एकदम राम्रो हो नि त। त्यो पैसा काटेको सबै गरेको पैसा त भोलि गएर सेयर होल्डरलाई आउने होइन त, नाफामा जाने हो नि त। नाफा कसको त फेरि सेयर होल्डर हो नि त होइन। होला इथिकली मिल्दैन, गर्न मिल्दैन, it's different case. त्यसले गर्दा एनआइसी एसियाले तपाईँको धेरै मार्केटमा नेगेटिभिटी भयो, त्यो पनि डिफ्रेन्ट केस। तर share holder point of view त कम्पनीले जति पैसा डिपोजिट अथवा आफ्नो कस्टमरबाट लियो त्यो त भोलि नाफामा आउने हो। त्यसले गर्दा मेरो भनाइ के छ भने चाहिँ हामी सेयरमा लगानी गरिसकेपछि चाहिँ मालिक भएर सोचौँ भन्छ कि, र नाफा कस्तो बेलामा बढ्छ होइन। अहिले हेर्नुहोस् त, अहिले अर्थतन्त्रमा समस्या छ होइन, अर्थतन्त्रमा समस्या छ, थाहै छ सबैलाई होइन होला। अर्थतन्त्रकै दुईवटा पार्ट हुन्छ, एउटा तपाईँको इन्टरनल भन्छौँ होइन, एउटा बाह्य सेक्टर अथवा एक्सटर्नल सेक्टर भन्छौँ। एक्सटर्नल सेक्टर भनेको चाहिँ तपाईँको बाहिरको सेक्टर जो तपाईँले होइन, 100 रुपियाँमा 90 रुपियाँ 92 रुपियाँको सामान किनिरहेको छौँ भनेको डलर गइरहेछ, अनि 8-9 रुपियाँ 10 रुपियाँको सामान चाहिँ हामी बेचिरहेको छौँ। त्यो के ह्यान्डिक्राफ्ट होला, लिमिटेड सेक्टरको मात्र होइन। अब अहिले केही मात्रामा हाइड्रो पनि जान थाल्यो, त्यो एकदम राम्रो हो होइन, हाइड्रो पावर पनि जान थाल्यो। अनि अर्को भनेको चाहिँ बाह्य सेक्टरसँग इन्टरनल इकोनोमी चाहिँ एकदम समस्यामा छ अरे। तपाईँको इन्टरनल इकोनोमी समस्यामा छ भन्ने बित्तिकै तपाईँले देखिहाल्नुभयो होइन, तपाईँको चाहिँ अहिले एकदम तपाईँको देख्नुहुन्छ नि, हामी विशेष त्यो ठाउँ ठाउँमा टुलेट देख्छौँ कि होइन। यत्रो मलहरूमा तपाईँको चाहिँ पहिला 2 टाइम 3 गुणा तपाईँको तिरेर पनि त्यो एउटा सटर पाउँदैन थियो भने अहिले सटरहरू फालाफाल छ अरे मलहरू होइन? ठाउँ ठाउँमा टुलेटको त्यो भनेको के रहेछ भने हाम्रो इकोनोमीको तपाईँको चाहिँ बेसिक लेभल इकोनोमी एकदम समस्यामा छ कि सहकारीले गर्दा आज समस्यामा आएर घर जग्गा नेपालीहरूको ठुलो लगानी भनेको जग्गामा थियो होला होइन, किन भयो भने म त्यसलाई पनि दोष दिन्न भन्छु कि काम गर्ने युवाहरू सबै विदेशमा भइसकेपछि यहाँ उद्योग कसले खोल्ने कि? अनि त्यो बुढाबुढीलाई आएको घरमा आएको पैसा भनेको उसले गर्ने भनेको जग्गा किन्ने हो कि ब्याङ्कमा राख्ने हो भन्छ कि, होइन? भनेपछि अनि भनिसकेपछि घर जग्गामा लगानी सेयर बजारमा यस्तै समस्या छ होइन? भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा डिमान्ड नै छैन भन्छौँ होइन? सिमेन्ट यत्रो फ्याक्ट्रीहरू आइसक्यो, त्यहाँ उनीहरूले आधा प्रडक्ट पनि प्रोडक्सन भइरहेको छैन भन्छ। सिबममा हेरौँ न होइन, एउटा बेला यति तपाईँको प्रोडक्सन सिमेन्ट बेच्थ्यो भने अहिले आएर तपाईँको 25% पनि सिमेन्ट बेचिरहेको छैन, त्यो पनि डिमान्ड छैन होइन? त्यसले गर्दा अर्थतन्त्रमा समस्या छ होइन? अब त्यो समस्या बिच नै तपाईँको चाहिँ अब त्यही समस्याहरूले गर्दाखेरिमा अब हामी सेयर लगानीकर्ता हो भने हामी ब्याङ्कको सेयर किन्छौँ भने त ब्याङ्कको सेयरमा ब्याङ्कलाई त समस्या छ नि त, किन ब्याङ्कको छ भने ब्याङ्कबाट ऋण लिएर नै त्यहाँ उद्योग धन्दा गरे होला। उद्योग धन्दा समस्या छ भने ब्याङ्कको ऋण उठ्दैन, ब्याङ्कको ऋण उठ्दैन भने ब्याङ्कको ब्याड डेब्ट्स बढ्छ, ब्याङ्कको ब्याड डेब्ट्स बढ्यो भने उसको नाफा घट्छ, अनि नाफा बढेपछि हामी केही पाउँदैनौँ भनेपछि हामीलाई इम्प्याक्ट छ कि छैन त हामी लगानीकर्तालाई भन्छौँ। त्यही भएर चाहिँ अर्थतन्त्रमा समस्या छ भन्ने बित्तिकै हामीलाई पनि समस्या छ, हामी लगानीकर्तालाई पनि समस्या छ, त्यति चाहिँ बुझ्न पऱ्यो भन्छु कि। अब के भयो, बत्ती त हिजोको दिनमा इन्डियाले किन्दैन भन्थ्यो, अब त इन्डियाले किन्न थाल्यो होइन? बङ्गलादेशमा कसरी दिने भन्थ्यो, अब त्यो बङ्गलादेश पनि जाने कुराहरू आइरहेछ होइन? त्यसले गर्दा चाहिँ हाइड्रो पावरहरू सेक्टरको लागि त राम्रो रहेछ नि त, जो सबै हाइड्रो पावर कम्पनीलाई मैले फेरि कुनै सेयर किन्नु भनेको छैन है, भनेको सेक्टरलाई एज राम्रो रहेछ भन्छु कि होइन? त्यसले गर्दा शिवम सिमेन्टलाई अर्थतन्त्र राम्रो किन, अर्थतन्त्र किन राम्रो हुनुपर्छ सिमेन्टलाई? तपाईँले घर बनाउनुको लागि नि तपाईँसँग पैसा हुनु पऱ्यो नि त, तपाईँको बिजनेस चल्नु पऱ्यो नि त, अनि तपाईँको कमाइ छ भने तपाईँले घर बनाउनुहुन्छ, घर बनाउनुहुन्छ भने सिमेन्टको डिमान्ड गर्छ होइन? अथवा सरकारसँग धेरै पैसा छ भन्ने बित्तिकै सरकारले पनि विकासको निर्माणको काम गर्छ, सिमेन्टको डिमान्ड होला होइन? त्यसले गर्दा हामी लगानी कमायो 10 लाख लगानी गरेर 5 लाख रुपियाँ तपाईँले कमायो, तर पैसा लिनुहुन्न, त्यहीँ कस्तो बेलामा राख्नुहुन्छ? कम्पनीमै राखिरहनुहुन्छ नि, कस्तो बेला? जति बेला तपाईँलाई लाग्यो अब है यो पुँजी त मलाई अब पसल त खोली सानो पसल, अझ यसलाई सामान थप्नु पऱ्यो अथवा यसलाई ब्रान्च खोल्नु पऱ्यो, यसलाई अझ अर्को अझ ठुलो बनाउनु पऱ्यो भनेपछि लाग्यो यो यसको एकदम पोटेन्सियल छ है, यो कम्पनीको एकदम पोटेन्सियल छ, यसको एक्सपेन्सन गऱ्यो भने मलाई अझ फाइदा हुन्छ भने त्यस्तो केसमा कम्पनीले पैसा त्यही राख्छ, तर सेयर होल्डरलाई लाभांश त खुवाउनु पऱ्यो। अनि त्यस्तो बेला कम्पनीले के गरिदिन्छ भने नगद लाभांशको सट्टा बोनस सेयर दिन्छ कि, एक्स्ट्रा सेयर दिन्छ कि, भनेपछि कम्पनीमै पैसा राख्यो कि होइन? अब हेर्नु पऱ्यो कम्पनी, जस्तो अब यहाँ नेप्सेकै कुरा गरौँ, बोनस सेयर दिँदैमा तपाईँको चाहिँ कम्पनीमा पैसा राख्दैमा कति कति कम्पनीहरू हुन्छ, जस्तो तपाईँले सुन्नुभयो होला स्ट्यान्डर्ड चार्टर होइन, सुन्नुभएको छ नि स्ट्यान्डर्ड चार्टर कम्पनी होइन? स्ट्यान्डर्ड चार्टरले धेरै जस्तो तपाईँको चाहिँ बाध्यता नपरेसम्म धेरै जस्तो क्यास दिन्थ्यो कि होइन? अनि एउटा बेला यस्तो थियो कि हामी लगानीकर्ता बोनस दिने कम्पनीको पछि दौड्थ्यो कि होइन, बोनस दिने थियो। अनि तपाईँको त्यो स्ट्यान्डर्ड चार्टरले क्यास दियो भने यसलाई नराम्रो भन्थ्यो होइन, जम्मा होइन 20% क्यास दिइरहेको थियो, कुनै कम्पनीले 20% बोनस दिइरहेको थियो भने त्यो 20% बोनस दिनेको प्राइस एकदम बढिरहेको हुन्थ्यो, त्यो बढेको प्राइसमा किनिरहेको हुन्थ्यो कि। तर रियालिटीमा अहिले हेर्नुहोस् त, 4-5 वर्ष अगाडि बोनस दिने कम्पनीको पछि लागेको लगानीकर्ता अथवा त्यो कम्पनी किनेको थियो भने त्यसको अवस्था के भयो, स्ट्यान्डर्ड चार्टरको तपाईँको चाहिँ क्यासै खानेको अवस्था के छ त्यो एकचोटि हेर्नु होला, कम्पेयर गर्नु होला। कम्पेरिटिभली बोनस जहाँ आएको छ त्यहाँ धेरै लस भएको होला भन्छु कि। त्यो किन भइरहेछ भने बोनस आफैमा नराम्रो भने पनि होइन, क्यास आफैमा राम्रो भने पनि होइन भन्छु कि। कम्पनीले आफ्नो निड अनुसार, फर इक्जाम्पल स्ट्यान्डर्ड चार्टरलाई कम्पनीमा पैसा कमाएको पैसा राखेर त्यो कमाएको पैसा तपाईँको चाहिँ उसलाई चाहिँदै चाहिँदैन भने त्यहाँ पैसा राखेर के गर्ने? किनभने तपाईँले फाइनेन्सियल टर्ममा एउटा सुन्नुभयो होला, ओभर क्यापिटलाइजेसन र अन्डर क्यापिटलाइजेसन हुन्छ कि चाहिने भन्दा बढी पुँजी पनि काम होइन, अथवा चाहिने भन्दा कम पुँजी पनि किन काम नराम्रो किन हो भने चाहिँ मलाई ग्रो गर्नु छ, ब्रान्चेसहरू खोल्नु छ, नयाँ सामानहरू राख्नु छ, नयाँ युनिट खोल्नु छ बिजनेसमा, तर मसँग पैसा छैन भने कसरी गर्ने? बढ्यो भने फाइदा भयो, घट्यो भने नाफा भयो भन्छ। अनि अर्को भनेको अब हामी कहाँ हुन सक्ने भनेको बजारमा लागिसकेपछि धेरै कुराहरू आउँछ कि कस्तो तपाईँ लगानीकर्ता इन्भेस्टमेन्ट होइन, इन्भेस्टमेन्ट भन्छ, अर्को चाहिँ ट्रेडर भन्छौँ होइन। इन्भेस्टमेन्ट भन्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ भने आज अब तपाईँलाई लाग्यो हाम्रो नेपालको भविष्य एकदम राम्रो छ, भविष्य राम्रो छ, नेपालमा भएका कम्पनीहरूको एकदम भविष्य राम्रो छ, होला अहिले नराम्रो होला तर भविष्य एकदम राम्रो छ भने तपाईँ पोजिटिभ हुनुभयो कि, तर भविष्य हो नि त, भविष्य भनेको एकदम लामो पिरियडको लागि हो नि त होइन। भनिसकेपछि अब लामो पिरियडको लागि तपाईँले लगानी गर्नुहुन्छ भने तपाईँ लगानीकर्ता भयो भन्छ कि। त्यो भने तपाईँले के गर्नुहुन्छ भने तपाईँलाई कन्सर्न भने के रहेछ भने अब त्यो अहिले 250वटा कम्पनी होला, 250वटा कम्पनीमा सबैको एउटै खाले पोटेन्सियल नहोला, तीमध्ये तपाईँलाई कुन सेक्टर राम्रो लाग्यो, तपाईँले सिमेन्ट राम्रो लाग्ला कि, होटेल राम्रो लाग्ला कि, अथवा तपाईँ ब्याङ्किङ राम्रो लाग्ला कि होला। तपाईँलाई लाग्यो ब्याङ्क अहिले पनि नराम्रो छ त, भोलि गएर अब सरकारले रिहेबिलिटेसन प्याकेजहरू ल्याउला, इकोनोमी रिभाइभल प्याकेजहरू लिएर आउला, त्यसपछि त अब ब्याङ्कहरू उठिहाल्छ नि। अलिकता अब कोरोनाको इम्प्याक्ट थियो, बिजनेसमा इम्प्याक्ट गर्यो, सहकारीमा समस्या भयो होइन, अब यो सहकारी समस्याहरू सबै बिस्तारै उठ्दै जान्छ। हामीलाई लाग्छ यो सेक्टर राम्रो हुन्छ भनेपछि तपाईँले ल म 2 वर्ष 3 वर्ष 4 वर्षको लागि लगानी गर्छु, अथवा कुनै हाइड्रो पावरहरू बल्ल बल्ल बन्दैछ तर भोलिको दिनमा यो हाइड्रो पावरले एकदम राम्रो गर्छ जस्तो लाग्यो भने अहिले लगानी गर्छु भने तपाईँ लगानीकर्ता भयो भन्छु यो एउटा। अनि अर्को भनेको चाहिँ तपाईँलाई थाहा छ होला, अब हाम्रो जेठ 15 गते बजेट आउँछ, त्यो चाहिँ सम्भव नहोला। त्यसले गर्दा अब तपाईँलाई लाग्यो होइन, अनि त्यो मात्र होइन, अस्ति भर्खर वर्ल्ड ब्याङ्कले तपाईँको मोनिटरी पोलिसी चाहिँ टाइट खाले थियो, अब चाहिँ मिडियम खाले कि मध्यम अलिकता लुज खाले चाहिँ मोनिटरी पोलिसी लिने बेला भयो भनेपछि अब मानौँ यसपालि बजेट आउँछ र तपाईँको मौद्रिक नीतिमा चाहिँ तपाईँलाई लाग्यो अब राष्ट्र ब्याङ्कले यसपालि चाहिँ अस्तिको भन्दा खुकुलो मौद्रिक नीति ल्याउँछ है भनिसकेपछि खुकुलो मौद्रिक नीति ल्याउनु भनेको के हो? ब्याङ्कले लोन फ्लो गर्न सक्नु हो, ब्याज दर झर्नु हो होइन, अलिकति बजारमा पैसाको मोबिलिटी बढ्नु हो कि। अनि यो तपाईँलाई लाग्यो भने अब हेर्नुहोस् है, बजेट एक महिनामा आइहाल्छ, मौद्रिक नीति अर्को 1.5-2 महिनामा आइहाल्छ। तपाईँलाई लाग्यो अबको दुइटै आउने बजेट र मौद्रिक नीतिले चाहिँ पोजिटिभै आउँछ भनेर अहिले सेयर किन्नुभयो भने तपाईँले चाहिँ बजारलाई के गर्नुभयो भने स्पेकुलेट गरे हो कि, तपाईँले स्पेकुलेट गरे हो भनेपछि यो भने तपाईँले लङ टर्ममा सोचे होइन कि सरकारले राम्रो नीति लिन्छ, सो that 3 महिनामा नीति लियो भने त बजार त बढिहाल्छ नि, कुनै बेला 1-2 सय अङ्क बढ्न कुनै समय लाग्दैन कि। भनेपछि तपाईँले पब्लिकले दिन पर्ने, इन्सुरेन्सले किन आउने बित्तिकै सेयर दिन्छ, बाध्य छ, उनीहरू पब्लिकमा जानै पऱ्यो कि होइन। त्यो कुरा चाहिँ तर अब कति कम्पनीहरूलाई, प्राइभेट कम्पनीहरूलाई त्यो बाध्यता छैन, अथवा ठुलो ठुलो कम्पनी होइन, अब वाइवाईले जस्तो कम्पनीलाई पनि बाध्यता पार्न किन सकिन्थ्यो, अथवा एनसेललाई पनि तिमीले यति अर्ब काम गर्छौ, यति अर्ब खर्बको तपाईँको टर्नओभर हुन्छ होला, यति टर्नओभर गर्छौ भने एटलिस्ट पब्लिकमा जानु पऱ्यो भनेर नेपाल सरकारले नियम बनाइदिएको हो, अथवा नियम बनाएर पनि तपाईँको फोर्समा राखिदिएको भयो, इन्फोर्समेन्टमा राखिदिएको भए सेयरहरू आउँथ्यो होला। तर हामी कहाँ चाहिँ अब पब्लिक लिमिटेड कम्पनीहरू जो स्वतःस्फूर्त रूपमा र कि रेगुलेटेड संस्था भन्छ कि ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ आउनैपर्छ भनिरहेको छ। र हाइड्रो पावरहरू भनेको स्वतःस्फूर्त रूपमा आइरहेको हो कि पुँजी चाहियो अथवा आइरहेको हो, अथवा कोहीलाई अब तपाईँको चाहिँ प्राइस बढाउनु छ त्यो पनि उद्देश्य होला, त्यही पुँजी चाहिएर मात्रै आएको पनि भन्दैन होइन। त्यो चाहिँ त्यति बेला म सेयर किन्न सक्छु। अब सेयर किन्नको लागि सबैलाई डिम्याट एकाउन्ट चाहिन्छ, ब्याङ्क एकाउन्ट चाहिन्छ, सबैलाई थाहै छ, सबैको डिम्याट छँदैछ होला होइन, त्यसले त्यहाँ जानु परेन। र त्यही सेयर कारोबार हुने ठाउँलाई चाहिँ हामी नेपाल स्टक एक्सचेन्ज भन्छौँ अथवा दोस्रो बजार भन्छौँ होइन। अनि दोस्रो बजारको ब्रोकर हामी पनि पऱ्यो भनेपछि तपाईँले सेयर किन्न पऱ्यो भने चाहिँ एकचोटि किन्न पऱ्यो ब्रोकरका नगइकन फर्स्ट टाइम प्राइमेरी मार्केटमा मेरो सेयर अनलाइनबाट तपाईँले ब्याङ्क एकाउन्ट लिङ्क हुन्छ, त्यहाँबाट किन्न पाइहाल्यो। अनि त्यही सेयर कारोबार, अनि एकचोटि त्यहाँ सेयर दिइसकेपछि त्यो सेयर चाहिँ नेपाल स्टक एक्सचेन्जमा आएर लिस्टिङ हुन्छ, सूचीकृत हुन्छ। सूचीकृत गरिसकेपछि अब त्यो 100 रुपियाँको सेयरलाई 200मा गर्ने कि 300 गर्ने कि 400 गर्ने कि 1000 गर्ने कि, it's depends on, purely depends on demand and supply हुन्छ कि होइन। त्यो रुपियाँमा किनिरहेको छ भन्दैमा त्यो सुन हुन्छ not necessary, त्यो फलाम पनि भइरहेको हुन्छ। फलामको प्राइस पनि तपाईँको सुनको मूल्यमा बजारमा आउँछ हेर्नुहोस् है। कोही आज 200-300 रुपियाँमा छ भन्दामा पनि हामीलाई लाग्छ नि त प्राइस भेरिएसन होइन। हामी लुगा किन्न गयो भने ए 3-4 हजारको लुगा छ भने यो त ब्रान्डेड राम्रो जस्तो फिल आउँछ होइन। ए 500को भने ए फुटपाथको सामान अथवा 1000को भन्ने बित्तिकै यो इन्फेरियर क्वालिटी जस्तो लाग्छ कि। सेयर पनि त्यही हो, 200 रुपियाँ हुने बित्तिकै यो त नराम्रो कम्पनी जस्तो लाग्छ कि, किनभने हामी सबै रूपमा डिटेली कहाँ हुँदैन। तर 200 रुपियाँमा पनि सुन पाइरहेको हुनसक्छ है, त्यो चिन्न सक्ने नै तपाईँको सेयर बजारमा सक्सेसफुल हुने हो भन्छु कि। अनि त्यो गर्ने ठाउँ भनेको दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज हो। अब हामी कहाँ one and only Nepal stock exchange छ। भोलिको दिनमा दोस्रो बजार भनेको चाहिँ हाम्रो अहिले नयाँ स्टक एक्सचेन्ज आउने कुराहरू पनि चलिरहेछ, तर अब त्यो चाहिँ अहिले रोकिया छ। त्यही कारण चाहिँ अहिले एउटै छ, भोलि दोस्रो स्टक एक्सचेन्जहरू पनि हुनसक्छ। पहिला सेयर बजार भनेको चाहिँ सेयर भनेको चाहिँ कागजी रूपमा हुन्थ्यो होइन, अब अहिले चाहिँ इलेक्ट्रोनाइज गरेको छ कि। त्यसले गर्दा तपाईँको पैसा होइन, मसँग अहिले पैसा छ भने 10 रुपियाँको नोट छ भने त्यो फिजिकल फर्ममा भयो, त्यो ब्याङ्कमा राख्यो भने त्यो डिम्याट फर्म भने जस्तो भयो। किनभने ब्याङ्कमा त इलेक्ट्रोनिक मेरो 10 रुपियाँ त्यो इन्टरनेट ब्याङ्किङमा 10 रुपियाँ देखिन्छ नि त, त्यो रियल क्यास त होइन नि त, इलेक्ट्रोनिक क्यास हो। सेयर भने पनि त्यही हो क्या। पहिला चाहिँ प्रमाणपत्र आउँथ्यो, अब चाहिँ इलेक्ट्रोनिक फर्म हुने भन्ने बित्तिकै मेरो सेयरमा अथवा त्यो डिम्याटमा तपाईँको चाहिँ के गर्छ त, त्यो मेरो तिम्रो 10 किता 100 किता 200 किता यो कम्पनीको भन्छ, त्यसले इलेक्ट्रोनाइज गरेको हो भन्छु क्या। त्यही भएर तपाईँले सेयर किन्छु भनेपछि अब डिम्याट अकाउन्ट हुनु परिहाल्यो। अनि त्यो डिम्याटलाई एक्सेस गर्ने भनेको चाहिँ मेरो सेयर है। त्यसले हामी अनलाइन ब्याङ्किङ, तपाईँको ब्याङ्क अकाउन्ट खोलिसकेपछि अनलाइन ब्याङ्किङ लिन्छौँ नि, किन त अनलाइनबाट मेरो स्टेटमेन्टहरू सबै पैसाहरू हेर्न सक्छौँ, ट्रान्सफर गर्न सक्छौँ होइन। त्यसले गर्दा चाहिँ मलाई मेरो सेयर अनलाइन चाहियो, ब्याङ्क अकाउन्ट चाहिहाल्यो। अब सेयरको कारोबार गर्ने, पैसा कारोबार गर्ने भने चाहिँ ब्याङ्क एकाउन्ट चाहिहाल्यो। अनि सिआरएन नम्बर भन्ने बित्तिकै सिआरएन नम्बर भनेको चाहिँ तपाईँको डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्ट लिङ्क गर्ने एउटा प्रोसेस हो कि। त्यो भनेको चाहिँ तपाईँको म सेयर किन्छु त आइपिओ हाल्छु त मेरो सेयरबाट त हाल्छु नि त, तर हाल्ने त पैसा चाहियो भनेपछि रिक्वेस्ट कहाँ जान्छ त? ब्याङ्कमा जान्छ। त्यसको लागि एकचोटि तपाईँले डिम्याट खोलेपछि सिआरएन नम्बर भरिदिनु पऱ्यो। अनि ट्रेड म्यानेजमेन्ट टिएमएस भनेको चाहिँ अब तपाईँ दोस्रो बजारमा कारोबार गर्नुहुन्छ भने चाहिँ तपाईँलाई ब्रोकर आइडी चाहियो, जुन हामी पनि प्रोभाइड गर्छौँ, त्यो चाहिँ टिएमएस भन्छ कि ट्रेड म्यानेजमेन्ट सिस्टम। पत्रिकामा पनि आइरहेको होला, न्युजमा देखिरहेको होला, के भयो भने बजार घट्यो बढ्यो भइरहन्छ, के भयो भने जस्तो हुन्छ नि। तपाईँले यो नेप्से इन्डेक्स भनेर थाहा छ? नेप्से इन्डेक्स हुन्छ नि होइन, जुन नेप्से इन्डेक्स चाहिँ हाम्रो अहिले आज 1952 53मा पनि आयो होइन, अहिले 1980 कतिमा छ होइन। यो नेप्से सूचाङ्क है, किनभने यो सूचाङ्क भनेको के हो चाहिँ पहिला बुझौँ कि अहिले नेप्सेमा 200 प्लस कम्पनीको कारोबार हुन्छ होइन। अब तपाईँलाई 200 प्लस कम्पनीमा 100वटा कम्पनी बढ्ला, 100वटा कम्पनी घट्ला, तर सबैवटा कम्पनी हेर्न सम्भव छ त तपाईँलाई? कुन कम्पनी बढ्यो कुन कम्पनी सम्भव छैन होइन। त्यसले गर्दा के गर्छ भने सूचाङ्कको निड किन भयो भने चाहिँ, किनभने मलाई 250वटा कम्पनी त हेर्न हुँदैन। तपाईँको आज न्युयोर्क स्टक एक्सचेन्जमा 7000वटा कम्पनी लिस्टेड होला होइन, इन्डिया बिएससीमा तपाईँको 6000 प्लस कम्पनी लिस्टेड होला होइन। भनिसकेपछि हामी सबै कम्पनी हेर्नु त सम्भव छैन, अथवा त्यहाँ सेक्टर छ, कुनै ब्याङ्क छ, कुनै विकास ब्याङ्क छ, कुनै हाइड्रो पावर छ होइन, आदि इत्यादि छ। एकछिन भन्नु उठाइनु भनेपछि त्यसले गर्दा सूचाङ्क भनेको के रहेछ भने चाहिँ यो समग्र कम्पनीहरूको एभरेजमा मुभमेन्ट देखाउने भन्छ कि एभरेजमा। भनेपछि आज नेप्से सूचाङ्क आज कतिले बढेको रहेछ, 12 अङ्कै कतिले बढेको रहेछ भनेपछि आज एभरेजमा प्राइस के भयो त, बढेको रहेछ भन्नु खोजेको होइन। तर नेसेसरी छ तपाईँको लगानी चाहिँ आज बढ्यो, तपाईँले आज मेरो हिजो 10 लाख रुपियाँ लगानी छ, मेरो आज केही चाहिँ मैले कमाएँ अथवा बढे जस्तो ग्यारेन्टी हुन्छ त? छैन। किन छ भने तपाईँले लगानी गरेको कम्पनी घटाइ हुनसक्छ, आज सायद सिमेन्ट फ्याक्ट्री र केही हाइड्रो पावरहरू बढेको होला। भनिसकेपछि त तपाईँको ब्याङ्कमा छ अथवा विकास ब्याङ्कमा छ घटेछ भने त नेप्से सूचाङ्क बढे पनि तपाईँको लगानी त घटिरहेको हुनसक्छ नि होइन। तर एभरेजमा चाहिँ देखाउने भनेको मुभमेन्ट देखाउने, डिटेलिङ इन्डेक्समा चाहिँ नजाउँ, फेरि मलाई 2-3 घन्टा लाग्छ यो इन्डेक्स बुझाउनु चाहिँ, यसको क्यालकुलेसन्सहरू। किनभने तर सूचाङ्क बुझ्न चाहिँ नेसेसरी किन छ भने चाहिँ, किन नछ भने चाहिँ किनभने हामीले हेर्ने भनेको यही सूचाङ्क हो क्या होइन। नेप्से बढ्यो घट्यो होइन, त्यसले गर्दा सूचाङ्कले बजारको मुभमेन्ट देखाउँछ, मासको साइकोलोजी देखाउँछ होइन। तर नेसेसरी छैन कि सूचाङ्क बढ्यो भन्दामा तपाईँको लगानी चाहिँ बढ्यो अथवा तपाईँले कमायो भन्ने छैन। त्यसले गर्दा तपाईँ सूचाङ्क सँगसँगै अब त्यहाँ के छ त 12-13वटा तपाईँको चाहिँ सेक्टर वाइज सूचाङ्क पनि छ। जस्तो आजै हेर्नुभयो भने नेप्से भयो, अब तपाईँको ब्याङ्किङको आफ्नै सूचाङ्क छ, तपाईँ विकास ब्याङ्कको आफ्नै सूचाङ्क छ, माइक्रो फाइनेन्सको आफ्नै सूचाङ्क छ, तपाईँको म्यानुफ्याक्चरिङ भनेको सिमेन्टको आफ्नै सूचाङ्क छ। भनिसकेपछि आज नेप्से त बढ्यो, तर कुन कुन सेक्टरले बढाएको रहेछ भनेर अब सब इन्डिसेस भन्छौँ कि त्यो पनि हेर्नु पऱ्यो भन्छ कि। त्यही गर्दा नेप्से सूचाङ्क मात्र होइन। अनि मानव तपाईँसँग ब्याङ्कको बढी सेयर छ भने त तपाईँ नेप्से सूचाङ्कभन्दा पनि बढी नेसेसरी त ब्याङ्कको सूचाङ्कहरूलाई इम्पोर्टेन्स छ होइन। त्यही गर्दा त्यो सूचाङ्कहरू पनि हेर्नु पऱ्यो। यिनी सूचाङ्कहरू हुन्छ। अर्को स्लाइड। यो एउटा चाहिँ अब एउटा सानो ग्राफ देखाउँछु। अब यो ग्राफको बारेमा मैले टेक्निकल एनालिसिस त पढाएन होइन। जस्तो जुन सूचाङ्क हामीले 1950मा छ भन्यौँ अहिले होइन, त्यो सूचाङ्क 2050 सालमा 100बाट सुरु गऱ्यौँ हुन्छ नि। 100बाट हामी 1950को हाराहारीमा आउँदाखेरिमा अस्ति नै 3200 पनि पुग्यो होइन, 2 वर्ष 3 वर्ष अगाडि 3200 पनि पुगेको थियो। 3200मा पुगेर तपाईँको यो 3200 पुग्यो होइन त, भनेपछि हामी अहिले 1900मा छौँ है। 3।